BNP Media for unlimited entertainment and news.
राम्रो तामाङ सेलो झन् राम्रो, भनेमा बत्ती बालौँ हुँदैन कहिले नराम्रो, भनेमा बत्ती बालौँ हुँदैन कहिले नराम्रो।
सबैजनालाई नमस्कार। लास्टो फागुन र जेठो भातका सेवारो सबै है त। सबैजनालाई नमस्कार। तपाईँहरूले हामीले यहाँनिर के गर्न लाग्यो होला भन्ने कुरा त पक्कै पनि तपाईँहरूले होला। हामीलाई एउटा निर्वाचन आयोगले यहाँनिर एउटा नाटक गर्नलाई पठाएको छ, जुन नाटक महादान रहेको छ। यो निर्वाचन आयोगले स्वयंको यो चोकमा नाटक प्रस्तुत गर्नको लागि हामीलाई पठाएका हौँ। हामीलाई आशा छ कि तपाईँहरूले एकदमै हाम्रो नाटक ध्यान दिएर हेरिदिनुहुन्छ र नाटक सकेपछि हाम्रो नाटक कस्तो लाग्यो छोटो प्रतिक्रिया र सल्लाह सुझाव केही छ भने पनि पक्कै पनि दिन सक्नुहुनेछ। अर्को एउटा कुरा के भन्छु भने हामीले माइक बिना माइक हामी यहाँ बोलिरहेका छौँ। धेरै ठाउँमा कराउँदा कराउँदा घाँटी पनि दुखिसकेको छ। त्यही भएर सबैजनाले एकदम ध्यान दिएर हल्ला नगरिकन नाटक हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दै अब नाटक सुरु हुन्छ। महादान सबैजनाले एकदम ताली बजाइदिनु।
लासो गरे, लासो गरे, लासो है, लासो लासो।
बसाउन।
बसौ। होइन, बढी फुर्सदै छैन होला लाम्बा चाहिँ, के कुरा गर्ने होला अब?
के काम थियो त?
ए, होइन, कामै भएर आएको हो लाम्बा चाहिँ।
भैँसी ब्यायो रे?
होइन, कानै सुन्दैन क्या लाम्बा चाहिँ, कामै भएर आएको हो भने।
ए, यो के काम थियो त?
अब के काम गर्नु नि, यसपालि चाहिँ छोराको बिहा गर्नु पर्यो होइन, अनि साई चुराइदिनु पर्यो भनेर आएको।
ए, छोरो त कता कि कता भन्थ्यो, आइसक्यो?
कहाँ आउनु त नि, भोलि पर्सि चाहिँ नि एक महिनालाई छुट्टी लिएर आउँदैछ अनि बिहे गरेर लगतै उतै चाहिँ फर्किने भनेको छ। त्यही भएर चाहिँ साई चुराइदिनु पर्यो भनेर आएको म।
ए, भइहाल्छ नि त अनि। डोलमा, डोलमा मेरो पात्रो लिएर त यहाँ।
गोजीमा छ अरे भने।
अनि केटी हेरिसक्यो त?
छिटो। किन नहेर्नु नि त नि?
को केटी हेऱ्यो त?
को नि माथि त्यो गणेशस्थानको एउटा चाहिँ काइला छोरी मैले ल्याउँ कि भनेर आँटेको छु ल।
अनि बासो गाउँको बासन भगाएर लान्छु भन्दै थियो त त्यसलाई।
हुन लामा त्यस्तो कुरा नगर। हुन त आजकलका केटीकेटीलाई चाहिँ नि अभिभावकले किन खोजिनु पर्छ र भने, तै पनि हजुरले चाहिँ मेरो छोराको लगन चाहिँ झ्यापै निकालिदिनु पऱ्यो। लु।
भइहाल्छ नि अनि।
लु हेरौँ त।
ठ्याक्कै निस्क्यो ल। मङ्सिर 21 गतेलाई निस्क्यो।
ए
त्यसपछि चाहिँ फागुन मात्र छ है।
फागुनमा त भ्याउँदैन, भ्याउँदैन, फागुनमा त कुनै पनि हालतमा भ्याउँदैन होला बाजे।
दाँत फुस्क्यो रे।
होइन भने फागुन भ्याउँदैन भने के?
ए, अनि मङ्सिरमा गएर भएको त।
ए भनेपछि यो मङ्सिरको 21 गते उत्तम चाहिँ नि लगन छ।
एकदम उत्तम लगन छ।
ल त ल बाजे, अब हजुर चाहिँ कतैकन नगइकन यो कर्मकाण्ड चाहिँ हजुरले सकाइदिनु पर्यो।
अनि म कहिले चाहिँ भ्याउँदिनँ भनेको छु त।
त्यो त होला बाजे, लु त ल बाजे, अहिले नै म गएँ है त।
चिया पाक्दै थियो त।
पछि खाउला लु, अहिले नै म गएँ लु।
मङ्सिर 21 गते तपाईँको छोराको बिहे है। हो छाना। ऊ बाजेको पनि तपाईँको छोरीको बिहे होइन त? अब जानै पर्यो भोज खान। उता पनि बोलाइरहेको छ। के भोज?
हो, मङ्सिरको 21 गते हाम्रो लामा बाजेको छोराको बिहा छ, भोज खान आउने नि बुढा है, मजाले खानुपर्छ। लु सबैजना त्यो दिनको घरको कामकाज छोडेर मङ्सिरको 21 गते हाम्रो लामा बाजेको चाहिँ नि घरको चो बाजेको घरमा चाहिँ चो बाजेको छोराको बिहा छ, सबैजना आउने। ल तपाईँ आउने है त। होइन त्यहाँ टाढा टाढा सुनिने नि के त? ल गाउँले हो, मङ्सिरको 21 गते हाम्रो चो बाजेको छोराको बिहा छ, लु सबैजना खाना आउँदै कहाँ ठुवा परेर यता आउनुहोस्। लु भोज खानुपर्छ सबैजना है त। लु सबैजना आउने।
मैले खाएर आइसक्यो। 10 गते खाएर आइसकेँ मैले।
तपाईँ चिया खाएर जानु के, मलाई स्कुल जान ढिलो भयो ल, म जान्छु काका।
ए बाबा, एक कप चिया खानु त हो नानी, बसेर चिया खानु।
यतिरी काका त जहिले कि चिया खुवाउनु पर्ने कि बिस्कुट खुवाउनु पर्ने, यतिरी काका त ठुली भइसक्यो त अब म।
त्यस्तै छ बानी।
अनि काका तपाईँलाई त आज भोलि भेट्दिनँ त कता जानुभएको?
अब किसानको छोरो त्यही त हो, खेतीपाती
त्यो त त्यही त हो नि काका।
दिनभरि खेत जोत्यो भइन्छ हो, अब सुत्यो खायो, त्यही त हो नि। अनि मास्टरनी नानी आज देख्दिनँ त, कता हराउनु भएको?
कता हराउनु नि काका, यतै त छु नि। अब सबैजना प्रदेश सभालाई प्रतिनिधिको सभाको चुनाव भनेर सहर गाउँ पुरा टोलभरि थर्काउँदै माइक गर्दै झिलिमिली
साउने 2 कप चिया बनाउनु त, 2 कप चिया,
चिया खाउँ,
चिया के 2 कप
कालो सेतो सेतो निलो
जुन भएन हुन्छ
कालो चिया खाउँ न कालो। यो बाँकी समय त्यसमै लागिरहेछ, चुनावमै बितिरहेछ काका।
होइन। फेरि फेरि चुनाव चाहिँ किन? पहिला भने चुनाव भन्थ्यौ, भोट पनि त हालेकै थियौ त, फेरि फेरि चुनाव चाहिँ के को लागि हो?
हेत्तेरिका काकाले कुरा बुझ्नु भएको छैन क्या हो? अब म काकाले राम्रोसँग बुझाउँछु। हेर्नुहोस् काका, अस्तिको चुनाव त उहाँ स्थानीय तहको चुनाव भइहाल्यो नि काका। अहिले चाहिँ केन्द्रमा सरकार बनाउने चुनाव हो काका। कुरा बुझ्नुभयो? अब देशमा लागू भएको नयाँ संविधान कार्यान्वयन गर्नको लागि भए पनि अब केन्द्र प्रादेशिक सरकार गठन गरेर सङ्घीयतालाई पूर्णता दिनको लागि देशमा पहिलो यो निर्वाचन हुँदैछ काका। अब यसले देशमा समृद्ध बनाउनु मात्रै सजिलो हुन्छ। कालो
चिया देऊ न, सबैले भन्दा त्यस्तै हो। हेर्नु नानी, हामीले त बुझेनौँ, हामी गाउँलेहरूले बुझ्ने भाषा बुझाउनु पर्यो नि त, विकास हो।
हुन्छ काका, म काकालाई बुझाउँछु। तर काकालाई कसरी बुझाउने होला? काका तपाईँले घटा देख्नु भएको छ? घटा,
अब हाम्रो पालाको त हो, किन नदिनु?
अनि त्यो घटालाई अड्याउनलाई बिचमा के राखेको हुन्छ नि?
बियो राख्या हुन्छ त,
अनि बियो भएन भने चाहिँ के हुन्छ?
घाटो चल्छ त, चल्छ त दाइ, घाटो चल्छ। यस्तो
हो कुरा यही त हो नि काका, ठ्याक्कै यही हो कि जसरी बियो बिना घट्टा चल्दैन नि, त्यस्तै गरी अहिलेको यो निर्वाचन बिना देश चल्दैन। अब देशमा लागू भएको नयाँ संविधान कार्यान्वयन गर्नको लागि भए पनि यो आवधिक चुनाव चाहिँ गर्नै पर्ने छ। हेर्नुहोस् काका,
अहिले चाहिँ अलिअलि बुझे जस्तो लाग्यो मास्टर
बुझ्नुभयो नि कुरा?
अलिअलि
अब काकाले मात्र बुझेर पनि हुन्छ त, अब घरमा काकीले केही बुझ्नु भएको छैन होला।
त्यो त हो,
अब घरमा जाने काकीले पनि सुनाउने, त्यसपछि गाउँ ठाउँ छिमेकी बाटोमा जो भेट्छ सबैजनालाई सम्झाउनुहोस् काका, कुरा बुझाउनुहोस्, त्यसपछि भोट हाल्न लगाउनुहोस् है काका।
भइहाल्छ नि।
काका चिया खानुहोस्, चिया खानुहोस् काका।
बुझ्न त
भोट हाल्ने चाहिँ काका, भोट हाल्ने चाहिँ ठ्याक्कै यो मङ्सिर 21 गते हेर्नुहोस्।
21 गते यही मङ्सिर होइन त?
हजुर त्यही त, यही मङ्सिर 21 गते अब उमेर पुगेको सबै परिवार गाउँ ठाउँ छिमेकीको मतदान केन्द्रमा गएर बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म भोट हाल्न पाइन्छ काका। त्यसपछि अर्को एउटा त्यो चाहिँ अब उहाँहरू जस्तो बुढा मान्छे, बुढी आमा, त्यसपछि बिरामी, अपाङ्ग, गर्भवती महिलालाई चाहिँ त्यही त काका, गजब छ नि काका।
सुन्नु त भन्नु छ त है। लु भोट हाल्न चाहिँ जानै पर्छ हौ यसपालि त।
त्यही भने काका, यत्रो अब देश बनाउने संविधान कार्यान्वयन गर्ने कुरा छ काका।
त म गाउँको सबैजनालाई भन्छु, अब उता खेतमा पानी लाउनुहोस् नानी, पानी अर्कैले लगाइदिइहाल्छ, आफू एकछिन बसेन भने अलि हात हाल्छु नानी, अहिले लाग्छु।
त्यही त काका, हुन्छ काका, हुन्छ काका, म पनि लाग्छु। तपाईँले पनि मङ्सिर 21 गते चाहिँ सबैलाई भोट हाल्न लगाउनुहोस् काका है।
हुन्छ हुन्छ नानी।
हुन्छ काका, ल म पनि गएँ।
हजुरलाई
सुनको गजुरलाई, कति राम्रो हो मान्छेहरू त। अनि तपाईँहरूलाई मङ्सिर 21 गते चुनाव छ थाहा छ नि है? आम्मै काकी पनि उनकै घरमा आउँदै थियो, यहाँ आएछु मोरी। म अस्ति मल बोक्न आएछु र नानी एक दिन हा भ्याउँदिनँ म, मेरो चुनाव छ कहाँ आउँछु भनेर मोरी रिसाएछु भनेर त्यही भएर बोल्दिनँ म। अनि आम्मै कति च्यापा च्यापा मान्छेहरू भोट हाल्ने गरेको छ नि है। ए मङ्सिर 21 गते चुनाव छ, आफू पनि मतदान।
मास्टर नानी कता गयो कता गयो बाबु तिमीले देख्यौ? होइन मास्टर नानी होइन भने आमै हो त चिनी त मैले त्यसो लाभा होइन।
लापा
मास्टर नानी एउटा कुरा गर्नु थियो, त्यही भएर नि तपाईँलाई भेट्न खोजेँ।
ल गर्नु त, दुइटै गर्ने भए पनि गर्नुहोस् हजुर।
अब हजुर चाहिँ नि यो चाहिँ सूर्यबिनाको गन्नी मन्नी मान्छे, मास्टरनी मान्छे हो।
के भन्नु पर्ने भन्नु न पहिला कुरा चाहिँ।
अनि गएर चाहिँ यसपालि चाहिँ छोराछोरी नानी।
गजबको कुरा गर्नुभयो त बाजे।
हजुर हजुर,
अब छोराको बिहे यसपालि भोज खानु पाउने भयो होइन?
हो त खानुपर्छ त नि, वाङ के भयो?
ल यसपालि त मजाले नाचिन्छ पनि भोज पनि खाइन्छ हेर्नुहोस्। तर भोज खाने दिन चाहिँ कहिले हो नि?
आमा कहिले हुनु नि? मङ्सिरको 21 गते मेरो छोराको बिहा छ, 21 गते।
ओहो, 21 गते नै हो मङ्सिर 21 गते चाहिँ म चाहिँ भ्याउँदैन हेर्नुहोस्।
होइन सबै गाउँलेलाई चाहिँ नि 21 गते भन्छु, होइन सबैलाई भ्याउँदिनँ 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 मात्र भन्छ। होइन किन मास्टरी नानी?
होइन तपाईँले के भएको भने अब देशमा मङ्सिर 21 गते छ, यत्रो देशभरि चुनाव भइरहेछ त, अनि चुनावमा भोट हाल्न छोडेर तपाईँको छोराको बिहे भोज खान जान्छ त?
होइन यो चुनाव त सर्छ पो भन्ने हल्ला छ, सर्दैन र मास्टरी नानी, सर्दैन।
सर्दैन कि सर्दैन? अब यस्तो महत्त्वपूर्ण चुनाव पनि सरेर कहाँ हुन्छ त? हेर्नुहोस् तपाईँको छोराको बिहे भने त अर्को महिना अर्को वर्ष गरे नि भइहाल्छ नि।
ए
अब यो चुनाव घरिघरि जहिले पाए त्यसले गर्दा नि नहुने। अब हेर्नुहोस्, अब अर्को कुरा, माघ 7 गते भित्र चाहिँ जसरी भए पनि चुनाव सकिनुपर्छ देशभरको भनेर उहाँ संविधानमा लेखिसकेको कुरा हजुर।
ए भनेपछि त मेरो छोराको बिहे नहुने भयो त, दिदी भोज पछि खाउँला है।
अब कसरी सर्छ र? फेरि यो भोज भने त पछि गर्दा नि हुन्छ कि पहिला। ए अर्को कुरा साँच्ची, बरु तपाईँको छोरा पनि विदेशबाट यत्रो वर्ष पछाडि आएको हो क्या अरे,
हो त नि,
बरु उहाँलाई पनि यसपालिको चुनावमा भोट हाल्न लगाउनु।
ए हो त है साँच्ची।
त्यही त,
अब चाहिँ अब बिहेको चाहिँ सायद पनि यही अब 21 गते जुरेको, अब चुनाव पनि 21 गते नै जुरेको।
त्यही त,
अब चाहिँ अब छोराको बिहे नै सार्नु पर्ला हो मास्टर र नानी, के कसो?
त्यही त हजुर। बरु भोज त पछि खाए पनि हुन्छ नि, यहाँ त देश बनाउने संविधान कार्यान्वयन गर्ने कुरा छ नि त।
ल बुझ्यो है। ल अब त्यसो गरौँला, पहिला चाहिँ अब मतदान गरौँला, त्यसपछि छोराको भोज खाउँला।
हो हजुर हजुर हजुर, त्यही त। सबैजनाले सुन्नुहोस् है गाउँलेहरू, पहिला चाहिँ सबैजनाले मङ्सिर 21 गते ड्याम भोट हाल्ने आफूलाई मन पर्ने पार्टीमा, त्यसपछि उहाँको छोराको बिहेमा भोज खाँदै नाच्ने हुन्छ।
ल ल ल ल नमस्कार।
ल यति होइन त कुरा।
त्यति मास्टर नानी।
ल अब बिहे चाहिँ सार्नु है।
अब सुन्दिनँ अब।
मलाई साह्रै अप्ठ्यारो परेको थियो, त्यही भएर यसो सल्लाह गरौँ कि भनेर आएको नि, बाटोमै भेट भयो।
ए भएर होइन सम्झे हजुर, कस्तो सल्लाह गरे भएको नि त नि।
होइन, छोरीलाई अहिले बिहे गर्नै मानिनन्, त्यही भएर सल्लाह गरौँ कि भनेर आएको नि।
ए अब मलाई नि अब के गरौँ के गरौँ है, अनि तपाईँलाई के भनौँ भनौँ भन्ने भएको थियो। अब गाउँलेहरूलाई भ्याउँ भन्दाखेरि भ्याउँदिनँ मात्रै भन्छ सम्झे हजुर त।
ए छोरीले पनि के के नाना थरी भ्याउँदिन भन्दै थिए, यही चुनावै हो कि क्या हो?
ए हो र? हो त नि सम्झिन्छु, यो चुनावै हो त नि, के कुरा गरे होला त नि। अब हेर्नु सम्झे हजुर, अब मजाले के गरेँ भन्दाखेरिलाई चाहिँ अब तपाईँको छोरीले नि पहिलोपल्ट भोट हाल्दैछ हो, अनि मेरो छोराले पनि विदेशबाट आएर पहिलोपल्ट भोट हाल्दैछ, त्यसैले बिहे पछि गरौँला, पहिला चाहिँ तिनीहरूलाई पनि भोट हाल्ला दियो।
हाल्दैछ हो, हाल्दैछ दिउँ। ल त सन्जुजी, तपाईँले त मेरो मनकै कुरा गर्नुभयो, त्यही भएर यही सल्लाह गरौँ कि भनेर आएको नि।
आमै लहर कति गजब। अब सम्झी सम्झीको कुरा मिलेको, पहिला मतदान गरौँला, त्यसपछि भोज खाउँला।
मिलेको गरौँला, त्यसपछि बसेर खाउँला। ल त सम्झीजी, त्यही गरौँ। भोलि त ल चौतारामा मतदान।
यो पुतली त मलाई पनि नबोलाएर आइसकेको छ भने।
ओहो नमस्ते
नमस्ते सबैजनालाई, नमस्कार है, नमस्कार।
नमस्कार।
ए सम्झ,
ओहो लाग्छ
सबैजना आउनु भइसक्यो?
हजुर हजुर,
आउनु भइसक्यो सबैजना?
अब आयौँ आयौँ लु,
आज चाहिँ म तपाईँहरूलाई भोट हाल्ने तरिका सिकाउँछु है।
आमै सिक्नु पऱ्यो नि त हामीले, होइन सम्झ?
अनि त्यही भएर तपाईँहरूलाई बोलाएको त
लु के के छ सिकाइहालौँ लु त,
हो है त।
के के को हो यो लु भनिहालौँ फटाफट। ओहो कालो निलो हरियो रातो सबै रहेछ त।
हरियो हरियो मतपत्र है,
हरियो के को हो त्यो खै?
हरियो नराम्रो।
यो चाहिँ प्रतिनिधि सभाको प्रत्यक्षतर्फ।
ए प्रतिनिधि सभाको प्रत्यक्ष।
तपाईँहरूले पनि हेर्नु होला है, प्रत्यक्षतर्फ। यहाँ चाहिँ विभिन्न राजनीतिक दलहरूको चुनाव चिन्ह छन्, विभिन्न राजनीति। अनि म देखाउँछु देखाउँछु भन्दै थिएँ
अनि यही ल ल ल यही त होइन सम्झे हजुर।
है त।
है बाबु त जाऊ
हेर्नुहोस्,
कसरी?
तपाईँहरूलाई कुन राजनीतिक दल मनपर्छ त्यसमा एउटामा झ्याप्प यसरी दायाँ बायाँ होइन, तल माथि दायाँ बायाँ नछुने गरी बिचमा झ्याप्प हाल्ने, झ्याप्पै है यसरी।
ए त्यहाँनिर यसरी
सर एउटा कुरा सोधौँ अनि यसरी झ्याप्प हाल्दा हुँदैन?
भन्नु न। हुँदैन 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 हुँदैन।
हेरौँ हामी पनि।
लु जम्मा एउटामा एउटामा एउटा हाल्ने हो है। अनि अर्को अर्को छ यहाँ कालो कालो,
अर्को आयो, अब कालो पो रहेछ त है।
देख्दै कालो छु क्या हो?
यो चाहिँ प्रदेश सभाको प्रत्यक्षतर्फ है त।
ए प्रदेश सभाको प्रत्यक्ष। ए हो रहेछ हो
है, यो पनि अघि जस्तै आफूले जुन राजनीतिक दल
अघि जस्तै
यसको चाहिँ मान्छे पनि कालो छ हो।
त्यस्तो होइन नि, यो त प्रदेश सभाको के। अनि त्यसमा पनि अघि जस्तै आफूले कुन उम्मेदवार मनपर्छ, कुन उम्मेदवारलाई जिताउने, त्यसलाई झ्याप्प कुनै ठाउँमा ल त्यसमा ल झ्याप्प हानिदिने।
सर सर यो चाहिँ के हो, कहाँ पाउँछ?
ए ए के हो?
स्वस्तिक यो चाहिँ मतदान केन्द्रमा पाउँछ भोलि पर्सि 21 गते।
हामी किन्नु पर्दैन नि,
ए
पर्दैन पर्दैन, स्वस्तिक पर्दैन नि,
म त किन्नु पर्यो भने त जाँदैन भाइ।
पर्दैन।
मतदान केन्द्रमै हुन्छ
त्यो किनी किनी को जान्छ?
ए अर्को के हो त?
यसरी है त। अनि अर्को ठुलो,
कस्तो ठुलो रहेछ सर, यसको नेता पनि ठुलो छ।
धेरै ठुलो छ यो त।
आमा कत्रो ठुलो रहेछ।
मोटो छ क्यारे।
पार्टी ठुलो होला पार्टी,
यो चाहिँ समानुपातिकको है, यो माथि चाहिँ समानुपातिकको प्रतिनिधितर्फको हो है त।
अनि तल यो तल नि
यो तलको चाहिँ प्रदेश सभाको दुईटा छ यहाँ है।
यहाँ कति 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 लाउँछ त्यहाँ?
ऊ यो रेखादेखि माथि एउटा, यहाँदेखि तल एउटा है। तपाईँहरूले पनि हेर्नु होला, यो रेखादेखि तल प्रदेश सभाको समानुपातिक, यहाँ माथि प्रतिनिधि सभाको समानुपातिक है त।
त्यहाँनिर कतिवटा हान्ने त?
अनि यहाँ पनि दुईटा हान्न पाउँछ फेरि,
ए
ठुलोमा चाहिँ दुईटा
मास्लोमा एउटा, तल्लोमा एउटा है।
यो दुईटा।
बुझ्यो,
अनि फेरि धेरै दुई दुईवटा नहान्नु होला, यहाँ एउटा यहाँ एउटा है।
ए ए ल ल ल
अनि फेरि ऊ यहाँ मुनि हुन्छ नि, मुनि सबैभन्दा मुनि यहाँ चाहिँ निर्वाचन अधिकृतको हस्ताक्षर भएको हुन्छ।
त्यो के हुन्छ त्यहाँ? त्यो के हुन्छ त?
त्यो नभए के हुन्छ त?
यहाँ यो नभए भने मतदानको गणना नै हुँदैन
भइहाल्छ नि।
ए
है त।
ए मैले त सबै बुझिसकेँ, म सबै गाउँलेलाई बोलाएर आउँछु है सर।
अनि ए ल ल ल।
बोला नि सक्ने बेला बोलाउ।
अनि अर्को कुरा नि, अर्को कुरा चाहिँ तपाईँहरूलाई डर, कसैले धम्की त्रास देखायो भन्दैमा नडराउनु होला।
सबैलाई लिएर आउँछ।
फेरि लोभ लालचमा नफस्नु होला, मजाले आफ्नो मताधिकारको प्रयोग गर्नु होला र यसपालि आफूलाई मन परेको उम्मेदवारलाई मजाले जिताउनु होला।
ए गरौँ। ए ए है त्यहाँहरूको सुर्ती बनाइरहेको छु अनि फोन आयो। ए हजुर हजुर।
अनि
अनि
फेरि सरकारले पनि यसको सुरक्षाको व्यवस्था गरिसकेका छ।
ए अस्ति राति त नि।
ए।